दर्शकवृन्द नमस्कार। म आज यस्तो ठाउँमा आइपुगेको छु जहाँ चाहिँ एकजना अङ्कल हुनुहुन्छ। उहाँले धेरै आइटमको सामानहरू, मतलब अब एउटा साइन्टिस्टले गर्ने कामहरू उहाँले गरिराख्नु भएको छ। त्यसैले म यहाँ आएको छु दर्शकवृन्द, र यो झापा जिल्लाको यो शिवशताक्षी नगरपालिकाभित्र छु। र दर्शकवृन्द, यहाँनिर म उहाँसँग नै अब यहाँ के के गर्नु हुँदो रहेछ भन्ने यहाँ प्रत्यक्ष म उहाँसँग नै जानकारी लिनेछु र उहाँले के के बनाउनुहुन्छ भन्ने कुराहरू उहाँसँग प्रत्यक्ष कुराहरू गर्नेछु र उहाँले बनाउनु भएको जुन सामानहरू छ, चिजहरू छ, त्यो सबै तपाईँहरूलाई देखाउनेछु। आउनुहोस् है त। अब म उहाँसँग प्रत्यक्ष नै बुझ्नेछु। सबैभन्दा पहिला चाहिँ उहाँसँग म परिचय गर्नेछु। सेवारो बाजे।
सेवारो।
बाजे भने मैले अङ्कल भन्नुपर्ने थियो होइन?
ठिकै छ।
तपाईँको नाम भनिदिनु ल।
मेरो गजेन्द्र सम्बाङफे।
गजेन्द्र सम्माम्फे।
हजुर
आज म यो तपाईँको घरमा आइपुगेँ।
हजुर,
तपाईँले चाहिँ धेरै आइटमको चिजहरू, सामानहरू बनाउनुहुन्छ अरे भन्ने मैले सुन्नमा आयो र योभन्दा अगाडि पनि मैले तपाईँको भिडियो चाहिँ सामाजिक सञ्जालहरूमा मैले हेरिसकेको छु र भाग्य न्यौपानेद्वारा चाहिँ यो भिडियोहरू बनाइएको थियो। मैले त्यो धेरै अगाडि नै देखिसकेको छु र फेरि पनि तपाईँले कस्तो कस्तो सामानहरू बनाउनु भयो भन्ने कुराहरू तपाईँले नै सबै कुराहरू प्रत्यक्ष देखाइदिनु होला है त दर्शकहरूलाई है त।
हवस् हुन्छ सेवारो।
हुन्छ ल। अब के छ, कता के छ ल तपाईँको देखाउनु ल।
खासै धेरै आइटमहरू चाहिँ छैन, साधारण सामान्य इन्जिन नै हो, आफैले बनाएर निर्माण गरेको।
हजुर हजुर हजुर, यो आफैले निर्माण गर्नुभएको।
यो हल्का बल्काबाट चाहिँ बोकेर हिँड्दा पनि हुने खालको यिनीहरू चाहिँ यसो पकाउनु, खानु, चिया पानी तताउनु हुन्छ।
हजुर हजुर हजुर।
अलिक ठुलो बोक्दाखेरि अलिक गह्रौँ हुने चाहिँ पछाडि राखेको छु।
ए ल, सबैभन्दा पहिला तपाईँको सामान के छ त्यो सबैभन्दा पहिला त्यो देखाउनुहोस् ल तपाईँले।
अवश्य यता भात पकाउँदै गरेको चाहिँ अब छिटो हुन्छ होइन।
मैले हुन्छ ल। ए ल जाउँ, हुन्छ हस् ल।
यहाँ चाहिँ तेलहरू लाउनु ओर्नु अलिक ढिलो हुन्छ।
ए ल
जीवन चामुडाले यो चाहिँ यस्तो छ, किन भन्दाखेरि यो चाहिँ यो चुलै जस्तो छ, बाहिरको भाग चाहिँ टिन काटेको, यिनीहरू चाहिँ यो एल्बो भन्छ, यो हाफ इन्चको, यता छ 1 इन्चको एल्बो छ
हजुर, यो त चुलै जस्तो देखिराखिएको छ नि त। हजुर, एल्बो। हजुर, 1 इन्चको एल्बो।
नेपालसँग।
हजुर हजुर।
अनि यो टिन काटेर यहाँ यो सेन्टरमा चाहिँ यो सिमेन्टहरू भरेको छ,
ए यो चाहिँ अनि तपाईँले यहीँ खानाहरू पनि बनाउनुहुन्छ है?
अहिले रेगुलर बनिराखेको छ।
अब ए यो त भनेको त अब ग्यास चुल्हाहरूमा पनि हुन्छ होइन? त्यही राख्नुभएको, त्यही राख्नुभएको रहेछ।
कोइला चुलाहरू यस्तो त्योहरू छ।
ए अनि यसबाट भात खानाहरू पनि बनाउनुहुन्छ तपाईँले?
अघि पनि बनाउनु भयो, हिजो जहिले बनाइराखेका छौँ।
ए यो चाहिँ कसरी चाहिँ यसलाई चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ यो बनाउने दिमाग चाहिँ कहाँबाट आयो त?
यो मैले जानेको पनि थिइनँ, देखेको पनि थिइनँ। अब हल्का बल्का अहिले भनौँ अब यो नेटमा विभिन्न आउँदो रहेछ।
हजुर हजुर।
अब युट्युबहरू हेर्दाखेरि चाइनाबाट, इन्डोनेसिया, इन्डियाबाट, कता कताबाट पनि बनाएकोहरू देखाउँछ। अनि मैले पनि खासै त्यति गाह्रो जस्तो चाहिँ लागेन। यसो हेर्दै लाँदाखेरि भाषा त अब बुझिँदैन, र पनि गरेको सामग्री अनि के के चाहिँदो रहेछ त्यो आफूले इच्छा लागेको चिज चाहिँ डाउनलोड गरेर होइन, अरू बेला पनि त हेर्नु पाइयो नि।
हजुर। ए हो हो हो, हेर्दै काम गर्न सकिन्छ भनेर।
अनि त्यो गरेर मैले सुरुवात गरेको।
ए
पहिले पनि मैले भाग्य न्यौपानेहरू आउनुभएको थियो, त्यतिखेर ट्युबबाट अनि पेट्रोल र पानी बराबर राखेर हावाबाट चाहिँ त्यो फिल्टर भएर चाहिँ उता जाने हावा, त्यहाँ चाहिँ उता मिस के अरे ग्यास जाने बनाएको चाहिँ उहाँहरूले हेर्नुभयो।
हजुर हजुर, हावाद्वारा चाहिँ उता चाहिँ ग्यास जाने।
तर त्यो काम चाहिँ दिने, पानी तताउनु यसो हल्का बल्का चौचौहरू के केहरू चाहिँ काम दिँदो रहेछ।
हजुर हजुर।
मैले धेरै युज गर्दाखेरि भात चाहिँ धेरै ढिलो, नरम, खरो नभएको, राप नभएको।
ओ राप नभएको।
त्यसले गर्दा यहाँ त दाउरामा भात एक खेप पाक्दा दुई खेप पाक्छ।
त्यति छिटो है?
एकदम फलामै बिलाउनु खोज्छ।
आमामा। अनि यहाँ तपाईँले ब्याट्रीहरू पनि राखिराख्नु भएको छ होइन?
ब्याट्रीबाट हो।
ब्याट्रीबाट।
हजुर।
अनि यो चार्ज चाहिँ कहाँ गर्नुहुन्छ, घरैमा कि?
चार्ज त अब ऊ सोलर छ, सोलरमा चार्ज गर्यो, होइन भने कन्ट्रोलर हुँदा पनि हुन्छ।
ए अँ अँ अँ।
यो ब्याट्री बेगर पनि चलाउन सकिन्छ, कन्ट्रोलर चाहिँ चाहियो।
ए, यसलाई यसो गरौँ न त। अब तपाईँले बनाउनु भएको यो चिजलाई होइन, यो एउटा विज्ञानसँग नै जोडिएको यो चिजहरू देखिराखिएको छ विशेष गरेर त।
हजुर हजुर हजुर,
यसलाई अलिकति बाल्नु न त, हेरौँ कस्तो कस्तो के रहेछ, कसरी हेरौँ होइन।
हुन्छ। यसको तरिका सजिलो छ।
त्यो चाहिँ के हो?
यो चाहिँ गाडी बाइक जुनसुकैमा पनि अब मोबिल क्यान्सल भएको डढेर त्यसले इन्जिन बिगार्छ, त्यही भएर मान्छेले हटाउँछ।
हजुर, यतापट्टि जान्छ ल, यतापट्टि फर्किनु त ल त।
अनि यो चाहिँ डढेको मोबिल है, क्यान्सल भएको मोबिल है।
ए मोबिलहरू।
हजुर,
ओहो, लु त तपाईँले त यो त सोच्दै नसोचेको कामहरू पो गर्नुहुँदो रहेछ त।
धेरै पनि किन चाहियो र होइन, यतिले पनि पानी उम्लिहाल्छ।
थोरै अहिले।
अहिले त देखाउनु मात्रै छ।
ल आज चाहिँ अब युवाहरूले साँच्चै भन्यो भने चाहिँ युवाहरूले गर्ने कामहरू आज तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 60देखि 61मा लागेँ, अब 2-4 महिना 60देखि चाहिँ उँभो 2-4 महिना बढी छु।
ए, 60देखिको 2-4 महिना, मतलब 61मा हेर्दै हुनुहुन्छ।
61मा लागेको छु। हजुर,
आज तपाईँ भनेको एउटा युवा भन्दा केही अलिकति उमेर बढी भएको तपाईँ होइन?
उमेर त अब बाबु बाजे नै अब बढी नै भन्नु पर्यो।
एउटा अब उमेर बढी भइसक्यो युवा नै ठानौँ, तर तपाईँलाई यो खालको चाहिँ यस्तो खालको सामानहरू बनाउन चाहिँ जे होस् दिमाग चाहिँ राम्रै रहेछ भनेर पनि बुझ्न सकियो नि त होइन?
हजुर,
अब
अब खै हो, गर्दा मान्छेले गरेको चाहिँ आफूले पनि सिक्दा प्रयास गर्यो, मन दियो, ध्यान दियो र जान्दा छु कि जान्दिनँ भनेर ट्राई चाहिँ गर्नु पर्दो रहेछ। खै यो अब हुन्छ कि हुँदैन भनेर मन गरेन भने नजानिँदो रहेछ।
ए, यो अब यो ब्याट्रीले चाहिँ के काम गर्ने? त्यो तल तपाईँले 1 इन्चको त्यो एल्बो राख्नु भएको छ, त्यसले के काम गर्ने हो?
यो एल्बोबाट चाहिँ एउटाबाट हावा जान्छ।
हजुर।
अब भात राखिसके, भाँडा राखिसकेपछि चाहिँ अब बल्दै गरेको ठाउँमा तेल लाउनुलाई गाह्रो हुन्छ। त्यसले गर्दा सजिलोको लागि यता फेरि तेल चाहिँ यहाँबाट लाइन्छ।
ए, त्यो चाहिँ तेल, त्यहाँ तेल सकेपछि त्यो यता हाफ इन्ची एल्बोबाट चाहिँ तपाईँले तेल हाल्नुहुन्छ।
त्यसबाट पहिले नै चाहिँ ठिक्क लायो, अनि बरु आगो कम हुँदै जाँदाखेरि चाहिँ यसबाट लाउनु सजिलोको लागि।
ए, ल त दर्शकहरूलाई देखाइदिउँ तपाईँको यो कामहरूलाई। दर्शकबिन, उहाँले हामीलाई देखाउँदै हुनुहुन्छ, आगो बाल्दै हुनुहुन्छ। त्यो जोडेपछि चाहिँ हावा लाग्ने हो। यहाँनिर चाहिँ यहाँ चाहिँ छोएन तपाईँको। यहाँ चाहिँ ल हेर्नुहोस् है दर्शकहरू, उहाँले आगो बाल्दै हुनुहुन्छ। यो चाहिँ ग्यास जत्तिकै बल्छ है?
ग्यासभन्दा अलिक खतरा हो। ग्यासमा ढिलो हुन्छ, यसमा छिटो हुन्छ।
हजुर। ए,
तातिएको छैन।
तातिसकेपछि चाहिँ यसरी चाहिँ ब्याट्रीद्वारा हावा दिने पङ्खाहरू त्यहाँनिर
तेल थोरै भयो कि किन ठिक होइन।
है।
भनेपछि त यो काम नलाग्ने मोबिल पनि युजमा यसरी ल्याउन सकिन्छ होइन हामीले?
हजुर, तातिएपछि मात्रै आउँछ, अब मर्दैन, अब आफै बढ्छ। तातिँदै तातिँदै आउँछ।
भनेपछि यसबाट चाहिँ ग्यासबाट भन्दा पनि छिटो होइन त?
धेरै एकखेप दाउरामा पाक्दा ग्यासमा त डबलभन्दा पनि अलिक बढी नै छिटो पाक्छ यहाँ।
ओहो, यो चुल्हा पनि तातिनु पर्यो होइन?
ए अब आउनु थाल्यो।
ल हेर्नुहोस् है दर्शकहरू, अब आगो बढ्यो, अब पुरा ग्यास हावा यहाँबाट गइरहेको छ, हावाबाट चाहिँ
अहिले मर्दैन यो, अझै लगभग 10-15 मिनट यो हट्दैन।
ए है यो अझै पनि
निकै भात उम्लिन थाल्दाखेरि यहाँ अलिअलि थप्नुपर्छ, भात पाकिहाल्छ।
पाकिहाल्छ होइन? यसलाई यो हावा अझै योभन्दा बढी लाउँदा चाहिँ
धेरै के यो यही बढी भइराखेको छ, किन भाँडालाई सबै ढाक्छ क्या, यसले त अझै सानो कम गर्नुपर्ने भयो।
ए हावालाई अझै कम गर्नु।
यसलाई बढी गर्नुको लागि यो यताभित्र लाउनु पर्छ। यहाँ
ए
ए आयो
ओ त्यो तातिएर यता केही हुँदैन?
बढी गर्नुको लागि केही हुँदैन। यो बिल छ भनेर बढी हुँदाखेरि अलिक बेग तानेको।
ए
अब योभन्दा ठुलो त काम दिँदैन।
काम दिँदैन, यतिको चाहिँ ठिक्क हो। भनेपछि यो बल्ने नै यसरी नै हो,
तरिका यही हो, योभन्दा बढी छैन।
छैन? यसमा खाना मजाले पकाउन सकियो।
ए ढुक्क मासु भात दाल उसिन्ने साग सब्जी जे पनि हुन्छ।
ए भनेपछि तपाईँले यो निर्माण गर्नलाई चाहिँ तपाईँले नेटहरू हेरेरै हो होइन, युट्युबतिर हेरेर नै?
हजुर, अब पहिले त यस्तो अब थिएन पनि होइन, हेर्दै लाँदाखेरि अब जानियो भनौँ न।
हजुर हजुर। तपाईँ त अब साँच्चै भन्नु भने एउटा धामी पनि हुनुहुन्छ होइन, फुकफाक गर्नुहुन्छ र तपाईँ त अब यसरी एउटा विज्ञानमा पनि अलिकति विश्वास राख्ने व्यक्ति नै जस्तो लाग्यो मलाई चाहिँ होइन?
हजुर हजुर
किनभने अब यो भनेको त एउटा विज्ञानप्रति अलिकति विश्वास गर्ने व्यक्तिहरूले मात्रै यस्तो काम गर्ने हो नि त होइन, चासो भनेको त।
हजुर हजुर। चासो चाहिँ लिनु पर्यो।
भने योभन्दा अरू चाहिँ के के बनाउनु भएको छ त तपाईँले?
योभन्दा अरू त मैले अघि भनिहालेँ, पहिलेको हुनु त भयो सफल, तर त्यति खासै ठुलो काम गरेन।
भएन। हजुर।
अनि यसमा लागेँ, यसमा चाहिँ अब काम चलिराखेको छ। अब योभन्दा दोस्रो त म फेरि अघि भन्नुभयो, अब धामी दिवारी मान्छे बस्नु पाइँदैन, आफ्नो मनमा छ रहर त छ, तर अब एकछिन एकछिन बस्दाखेरि एउटा एसी लाइनबाट नै भात पकाउने मैले त्यसलाई भन्छ हिटर, हिटर तार ल्याएर मैले बनाएको छु।
हजुर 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 हजुर।
अहिले चलाएर देखाउन सक्छु।
ल त्यसमा जाउँ न त हामी त्यसो भए है त।
हवस्,
ल यसलाई बन्द गरिदिनुहोस्, यसलाई बन्द गर्नुभयो। ल त अब तपाईँको हिटर, त्यसमा पनि खानाहरू बनाउन सकियो होइन त?
पकाइहालेको चाहिँ छैन, अहिले आएर ट्राई गर्दाखेरि चल्यो।
ए
यति भए त चल्छ, किन अझै राप राम्रो गएको छैन, त्यत्रो खतरा हुँदो रहेछ।
ए
सुन्नु न ल, अल्झाएको मात्रै छ कि यो राम्ररी अझै मर्मत गर्नु बाँकी छ,
ए यो
मर्मत गर्नु बाँकी छ। त्यसले गर्दाखेरि हल्का चल्छ चल्दैन भनेर मैले चेक ट्राई मात्रै गरेको, तर चल्यो र चल्ने रहेछ मैले भने होइन।
हजुर। त्यस्तो खतरा जोखिम त केही छैन नि।
यस्तो खतरा होइन, जानेन भने खतरा पनि हुन्छ यसमा चाहिँ। नाना म
ल अब करेन्ट त्यसमा आउँछ।
गयो भने सब यहाँ छुनु हुँदैन भनेर मैले भित्रै लगाएको छु।
ए तपाईँसँग त नि ल ल हेर्नुहोस् है दर्शकहरू, ल अलिकति उता जाऊ होइन।
यता नै
ल हिटर, ल है यहाँ अङ्कल, ल यहाँ अङ्कलले बनाउनु भएको यो हिटर, ल यो आफ्नै हातले निर्माण गर्नुभएको होइन।
हिटर भात पकाउनु मिल्छ। यतिसम्म ताप आइराखेको छ, माथि ल्याउनु न।
अन्त ए हे तल तान्छ है,
आगो ताप्नु पनि हुन्छ। तान्छ, अलग अलग।
किनभने यहाँ करेन्ट हुन्छ। ओहो ल, अनि किन हामीले बाहिरको त्यो बजारको हिटर ल्याएर गर्नु पऱ्यो होइन? यति भएपछि त भइगयो त यो त।
तर यहाँ नजान्दाखेरि अलिक खतरा हुन्छ। हामीले जुन यो वायरिङ के अरे यो हिटर तार र यो चुल्हाहरू छुनु हुँदैन, टच हुनु हुँदैन।
हजुर।
यो माटोबाट चाहिँ करेन्ट जाँदैन, त्यही भएर यहाँ सिमेन्टबाट पनि, यो सिमेन्टै हो, जाँदैन।
सिमेन्टबाट चाहिँ जान्छ है। ए
फलाम फलाम चाहिँ जुत्नु भएन।
ए भनेपछि यसमा पनि खानाहरू पानीहरू तताउनु मजाले मिल्यो।
जे गर्नु भयो।
अब यति भइसकेपछि त यहाँ त अब एकदमै होइन। ए यो चाहिँ कसरी फेरि तपाईँले अनि यस्तो गर्दाखेरि चाहिँ यो हिटर बन्छ भन्ने चाहिँ?
यो मैले यो हेरेर सुरु गरेको 3-4 दिन मात्रै हुँदैछ।
ओहो, हेर्नु बित्तिकै तपाईँले यस्तो खालको चिजहरू बनाउन आइहाल्छ।
होइन, हेरेपछि त मेरो मनै त्यस्तो, अहिले सामान पैसा छैन भने खोजेर भए पनि ल्याएर जोडिहाल्ने मन हुन्छ।
ओहो हो हो, रहर रहर।
रहर
तर यति भइसकेपछि अब यो जाडोमा होइन राति कोठामा राखेर पनि त सुत्नु सक्यो नि त होइन, जाडोमा तातो होइन
होइन, तातो बनाउनुको लागि त्यसको चाहिँ सेभ गर्ने चाहिँ बाहिरबाट हुनु पर्यो, कहीँबाट टच नहोस्, त्यो छुँदा पनि केही नहुने बनाउनु पर्छ।
हुनु पर्यो, कभर हुनु पर्यो। हो हो हो
यो त अहिले यहाँ त यिनीहरू छुँदा त हुन्छ, यो भित्र त अब पुरा अब राप छ, करेन्ट छ।
हो, करेन्ट छ नि त यहाँ त होइन। यो त अब करेन्टै नभए पनि त्यो त अब तातिर चाहिँ आगो जतिकै होइन, त्यसले त पोलि नै हाल्छ। ओहो, अनि यसलाई कन्ट्रोलर राख्दाखेरि पनि हुन्छ होला नि त, यो छुँदाखेरि पनि केही नहुने, मतलब करेन्ट नलाग्ने खालको त्यस्तो कन्ट्रोलरहरू।
त्यस्तो हुँदैन, किनभने करेन्ट कन्ट्रोलरले चाहिँ के गर्छ भने कन्ट्रोल मात्रै गर्ने हो। तर अब जस्तै त्यो पनि राख्दा हुन्छ, किन्नै पर्छ सामानहरू होइन। तर खासै युट्युबमा हेर्दाखेरि कन्ट्रोलर छैन।
छैन है। अनि यहाँनिर अर्को सामान पनि देखिरहेको छ, त्यो चाहिँ के बनाउनु भएको थियो?
यो चाहिँ ब्याट्री बेगर, लाइन पनि बेगर विद्युत निकाल्नुको लागि
यसैद्वारा यसबाट यो चाहिँ कसरी हावाबाट?
केही चाहिँदैन। हावा पनि होइन, यहाँ चुम्बकहरू राखेर आफसे आफै घुमेपछि पावर निस्किहाल्छ।
ए त्यस्तो यो है।
ब्याट्री पनि चाहिएन, लाइन पनि चाहिएन, चार्ज पनि गर्नु परेन, रेगुलर चल्ने।
ल दर्शकवृन्द, यहाँनिर अब तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँ हाम्रो अङ्कलले यसरी निर्माण गर्नुभएको जुन हिटर, अब तपाईँहरूले देखिहाल्नुभयो, त्यहाँबाट डाइरेक्ट यहाँ ल्याउनु भएको छ, त्यहाँबाट यहाँनिर जोड्नु भएको छ। यो हिटर जस्तो बजारमा किन्न पाइन्छ त्यस्तै नै यो हिटरको पनि तापक्रमहरू हामीले लिन सकिन्छ। अब अङ्कल तपाईँसँग मैले यसरी भेटघाट गरेँ, कुराकानी पनि भयो। तपाईँले बनाउनु भएको जुन सामग्रीहरू छ होइन, यसलाई पनि दर्शकमाझ हामीले पुर्याउने चेष्टा गरेर नै हामी यहाँ आएका छौँ।
हजुर,
अब दर्शकबिनहरूलाई तपाईँ मार्फत के भन्न चाहनुहुन्छ त, यो तपाईँको इच्छाहरू होइन, यसरी आज हामीमाझ चाहिँ संसारभरि फैल्याउने एउटा जमर्को छ, के भन्नुहुन्छ?
यो अब खै अब के भन्नु र, मैले चाहिँ अब खासमा चाहिँ यस्तो यो चुलाहरू साधारण हो, सामान्य हो, तर नजान्नेले त्यो पनि गाह्रो त हुन्छ। त्योभन्दा पनि यो भन्ने कुरो, यो हिटर बनाउनु चाहिँ खासै ठुलो खर्च पनि लाग्दैन, गर्दा हुन्छ। तर हाम्रो यो वरिपरि अथवा आफ्नो एरिया, आफ्नो जिल्लामा चाहिँ मैले देखेको छुइनँ आफ्नो आफैले बनाएको चाहिँ। किनेर त अब बाहिर देशबाट ल्याएर त हरेक विभिन्न पाइहालिन्छ।
तपाईँ त एउटा वैज्ञानिक जस्तै हुनुभयो नि त। अब आफैले निर्माण गरिसकेपछि त एउटा नयाँ डिजाइन निकाल्नु भनेको त एउटा वैज्ञानिक सरह नै हो नि त, होइन?
हजुर। अनि त्यस कारणले जे भए पनि चाहिँ अब कोही देश विदेश रहनुहुने कोही बुढाबुढी छोरा नाता नातिनी भतिजाहरू र आफ्नो आफन्तले पनि सबैले हेरिदियोस्, मेरो सिपले, मेरो कला, मेरो ज्ञान बुद्धिलाई सम्मान गरिदियोस्।
कलालाई हजुर
र हाम्रै नेपालमा हामीले पनि गर्दा हुने रहेछ नि, आखिरी खासै त्यत्रो ठुलो कुरो नजानिने त होइन रहेछ भन्ने खालको
गर्दै जाँदाखेरि होइन?
अब उहाँहरूले पनि मान्यता गरोस् होइन।
हो हो हो
मैले यस्तै जाने, अब धेरै म त नपढेको मान्छे, त्यसले गर्दाखेरि बोल्नुको भाकी पनि शैलीहरू पुग्दैन र मैले सिधा सादा रूपमा मैले बोलेँ।
हो हो
जे भए पनि यसमा चाहिँ मान्यता गरिदिनु होला, सेयर गरिदिने हरेक विभिन्न केही अथवा मनमा केही छ भने कमेन्टमा लेखिदिनु होला होइन।
हो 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 हो। अनि जस्तै नि अब होइन, तपाईँले त्यो जुन अघि खाना बनाउने चुला थियो त्यसलाई चाहिँ बनाएर बजारमा बेच्न सकिन्छ कि सकिँदैन?
अब
कसैले यदि माग गर्यो भने तपाईँले बनाएर दिन सक्नुहुन्छ कि?
होइन, माग यहाँ एक दुईजनाले गरेको छ, एउटाले लगिसक्यो पनि।
हजुर, लगिसक्यो। ठ्याक्कै चाहिँ कति मूल्यमा बेच्नुभयो त त्यो चाहिँ?
यो 35सम्ममा आफ्नो चाहिँ बनाइ खर्च, किनेको चिज चाहिँ जोडेर आफ्नो बनाएको खर्च चाहिँ 800-900 रुपियाँ मात्रै राख्दाखेरि 3500मा सकिन्छ।
3500। ए, 3500मा भनेपछि एउटा चुला चाहिँ बेचिसक्नु भयो तपाईँले त्यसरी बनाएर, होइन?
एउटा चाहिँ बेचे।
त्यो भनेपछि ग्यासभन्दा त कमी छैन त्यो, होइन?
ग्यासमा त ग्यासमा एक खेप पाक्दा दुई खेप पाक्छ, पावर चाहिँ त्यस्तो हुन्छ।
ग्यासमा खर्च लाग्यो यसमा दुई खेप पाक्छ। सुरुमा 3500 खर्च गरिसकेपछि
अनि ग्यास के अरे तेल डढेको तेल, त्यो मोबिल क्यान्सल भएको त्यो मात्रै ल्याउनु पर्यो।
त्यो त धेर लागेन नि त, होइन? अब एकचोटि किन्दाखेरि, अब ग्यास किन्दाखेरि त 2000 रुपियाँ लाग्छ भने, होइन? अब रेगुलर पकाइयो भने त ल हुन्छ, मारिदिउँ त्यसलाई। रेगुलर त्यो ग्यासमा चाहिँ खाना पकाइयो भने त, सबै चिजहरू पकाइयो भने त 1-1.5 महिनाभन्दा थाम्दैन। तर जुन तपाईँले निर्माण गर्नुभएको छ चुला, त्यसमा चाहिँ खर्च त्यति धेरै आउँदैन नि त, होइन र? कि कस्तो के छ?
अब एकचोटि ग्यास भर्दाखेरि 2150, अनि 2150 त होइन, 1500को डढेको मोबिल किन्दा त ठुलो ड्रमै आउँछ नि।
हो, 1500को त।
अनि कहिले सकाउनु थियो?
अनि अब थोरै कति 100 ml 200-300 आधा लिटर जान्छ जाँदैन खाना बनाउँदा?
खाना पकाउँदा आधा लिटर जाँदैन,
जाँदैन। भनेपछि अनि धेरै सस्तो, होइन? धेरै सस्तो।
धेरै सस्तो।
ए, भनेपछि हुन्छ। अब दर्शकहरूले पनि अवश्य नै थाहा पाउनुहुनेछ, यो गाउँमा मात्र नभएर अन्य गाउँहरूमा पनि, हाम्रो नेपाल अधिराज्यभरि पनि, होइन, यदि चाहिन्छ भने चाहिँ हाम्रो अङ्कलसँग सम्पर्क राख्नुहोला र उहाँले बनाएर दिनुहुन्छ। अनि यो के बाँसको चिजहरू पनि केही सामानहरू पनि बनाउनु भएको रहेछ, होइन? यता यो बस्ने ठाउँहरू पनि
ए यो बस्ने ठाउँ ऊ परको चाहिँ फोल्डिङवाला हो।
यो कसरी बनाउनु भयो त, यो पनि देखाइदिनु त ल अलिकति।
यो चाहिँ यस्तो हो, यो पहिले सुरुमा गरेको, हुन्छ हुँदैन भनेर ट्राई मात्रै, तर भयो, सफल भयो।
ए हजुर, ए
यस्तो
ए यसमा बस्न मिल्ने, बस्नु त ल।
बस्दा भयो। जति वेटवाला बसे पनि केही फरक, वार डल्लो बाँस छ, केही हुँदैन, शङ्खै नगर्दा हुन्छ।
ए केही अँ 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 ओहो, ल यो चिज पनि तपाईँले, ल म पनि बसी हेर्नु पऱ्यो एकचोटि।
हुन्छ, कहीँ हल्लिँदैन, आनन्द छ।
ऐटेरिका, ल ल हेर्नुहोस् है त,
यसमा काठी पनि छैन।
काँटी पनि छैन। अब तपाईँ त त्यस्तो मोटो हुनुहुन्छ, फेरि पनि मजाले थामिरहेछ, होइन?
हजुर
ल तपाईँसँग भएको यो सिप चाहिँ सबै दर्शकहरू माझहरू पुगोस्।
हजुर
ल हुन्छ, अब तपाईँको मैले जति देख्ने सामग्रीहरू देखेँ, देखाएँ, होइन? अब तपाईँको त्यो सबैभन्दा पहिला भाग्य न्यौपानेलाई देखाउनु भएको थियो नि, त्यो सामान चाहिँ छैन अहिले तपाईँसँग?
हजुर। अहिले त्यो ट्युबबाट चाहिँ मैले देखाएको थिएँ, त्यो हटाएर होइन अरू अरूमा सुरु भयो।
हजुर।
त्यसले त्यो देखोट मात्रै हो, काम चाहिँ ठुलो काम नगर्ने भयो।
ए, ठुलो काम नगरिसकेपछि
पानी तताउँदा पनि अलिक ढिलो मात्रै।
अहिले तपाईँले जुन निर्माण गर्नुभयो, बनाउनु भयो, यसले चाहिँ 100% यसले काम गरिरहेको छ।
यो काम चाहिँ चलिराखेको छ।
ल हुन्छ अङ्कल, तपाईँसँग मैले कुराकानी गरेँ।
हजुर।
अब यति नै है त। ल हवस्, सेवारो ल।
हजुर, सेवारो सेवारो।